सचिवको एसएमएस माथि प्रधानमन्त्री बालेन्द्र शाहको मजाकलाई मन्त्री र सांसदको साथ, यस्तो कार्यले कर्मचारीको मनोबल खस्किने पूर्व प्रशासकहरूको भनाई। साताको 2 दिन बिदा खारेज नहुने, आइतबार बिदा नहुने भन्ने हल्ला सत्य नभएको सरकारको भनाई। आइतबारको बिदाका विषयमा सरकारले थप कुनै निर्णय नगरेको प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालको भनाई। परराष्ट्र मन्त्री शिशिर खनाल स्वदेश फिर्ता, नेपाल भारत सम्बन्धलाई विकास कूटनीतितर्फ लैजान चाहेको परराष्ट्र मन्त्री शिशिर खनालको प्रतिक्रिया। नेपाल सरकारप्रति भारतमा उत्साह आफूले पाएको परराष्ट्र मन्त्री शिशिर खनालको दावी। भारतबाट फर्के लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालले भने अबका केही महिनामा दुवै देशबाट उच्च स्तरीय भ्रमण हुन्छ। भारतीय पत्रकारलाई परराष्ट्र मन्त्री शिशिर खनालको जवाफ, लिपुलेखबारे नेपाललाई नसोधी भारत र चीनले सहमति गर्न सक्दैनन्। नेपाल भारत सीमा विवादमा बेलायतको मध्यस्थता होइन, त्यहाँ रहेका ऐतिहासिक कागजातहरूमा पहुँच चाहन्छौँ भन्दै भारतीय पत्रकारलाई परराष्ट्र मन्त्री शिशिर खनालको प्रतिक्रिया। प्रतिपक्षले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने पूर्व गृहमन्त्री सुधन गुरुङको भनाई। फेरि गृहमन्त्री बने बधाई दिन र तस्बिर खिच्न नआउनुहोला भन्दै पूर्व गृहमन्त्री सुधन गुरुङको आग्रह। भौतिक पूर्वाधार तथा विकास मन्त्री सुनिल लम्सालद्वारा सिराहा र धनुषा जोड्ने हुलाकी राजमार्ग अन्तर्गतको कमला पुल निरीक्षण। मन्त्री लम्सालद्वारा 15 वर्षदेखि अलपत्र कमला पुलको निरीक्षण, स्थानीयले गरे विरोध। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन अनुसार काम गरिरहेका छौँ भन्दै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको प्रतिक्रिया। शासकीय सुधारका 100वटा कार्यसूचीमा केन्द्रित भएर काम गर्न निर्देशन दिएकाले त्यसलाई सम्पन्न गर्न आफूहरूको ध्यान केन्द्रित भएको उल्लेख। रासोपालाई जनताले दिएको मत अरू पार्टीसँग पंगा खेल्न नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। विकास, समृद्धि र सुशासनको पक्षमा निरन्तर काम गर्ने कविन्द्र बुर्लाकोटीको प्रतिबद्धता। सदनको गतिरोध अन्त्यका लागि 5 दिनसम्म भएन पहल। सभामुख औपचारिक कार्यक्रममा व्यस्त सत्तारूढ दल पार्टी अधिवेशनमा सभामुखले बोलाए प्रमुख सचेतकहरूको बैठक। प्रतिनिधि सभामा कार्य सञ्चालन नियमावली नयाँ आएपछि पुरानो कार्यव्यवस्था परामर्श समिति स्वतः विघटन। नयाँ समिति नबनेकाले सदनको कार्यसूचीबारे छलफल गर्न सभामुख दोलप्रसाद अर्यालले सदनमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूको गरे बैठक आह्वान। 2 दर्जन भन्दा बढी जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन सम्पन्न। बागमती र कोशीका 18 जिल्लामा रासोपाको नयाँ कार्य समिति। रासोपाको काठमाडौँ सभापतिमा राजा शाक्य निर्वाचित। नुवाकोट रासोपा सभापतिमा 25 वर्षीय रामेश्वर गजुरेल चयन। रासोपा बैतडीको सभापतिमा भीमनाथ चयन। रासोपा दाङ सभापतिमा किरण खनाल निर्वाचित। रासोपा महोत्तरीको अधिवेशन अनिश्चितकालका लागि स्थगित। अधिवेशनको दोस्रो सत्रको निर्वाचन प्रक्रिया अगाडि बढाउने क्रममा विवादित पक्षबीच छलफल गराउँदा समेत सहमति नभएपछि अधिवेशन स्थगित गरिएको रासोपाको जानकारी। सरकारमाथि निगरानी गर्दै काङ्ग्रेस अब मन्त्रालयगत संयोजक सक्रिय। मन्त्री परिषदको निर्णय तथा सरकारका काम कारबाहीको नियमित निगरानी अब गरिने। मन्त्रालय गतिविधिको अध्ययन र विश्लेषण गर्ने तथा संसदमा प्रभावकारी ढंगले विषय उठाउने विषयमा आइतबार छलफल। नवीकरण गरिएका र नयाँ क्रियाशील सदस्यलाई अद्यावधिकको नाममा दिएको दबाव अत्यन्त घातक भएको नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। पार्टीभित्र फैलाइएका विभिन्न हल्ला तथा महाधिवेशन केन्द्रित गतिविधिप्रति गम्भीर चिन्ता व्यक्त। काङ्ग्रेस पार्टी सभापति गगन कुमार थापासँग 31 दिनदेखि संवाद र सम्पर्क नभएको काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। नेताहरूको क्रियाशील सदस्यता अद्यावधिक स्वतः केन्द्रले गराइदिन्छ भन्ने अफवाह मात्र भएको उल्लेख। सोच्ने काम हाम्रो होइन, आदेश पालना गर्ने मात्र हो भन्दै एमालेको कार्य विभाजनमा एमाले नेता गोकुल बास्कोटाको प्रश्न। पार्टीको कार्य विभाजनलाई सैनिक संगठनसँग तुलना गर्दै सोच्ने र नीति निर्माण गर्ने काम कार्यकर्ताको नभई आदेश पालना गर्ने मात्र भएको उल्लेख। संघ र प्रदेशका सांसदहरूले औपचारिक रूपमै मागे स्वकीय सचिव। सुदूरपश्चिमको टिकापुरमा जेठ 22 देखि 24 गतेसम्म आयोजित अन्तर्व्यवस्थापिका मञ्चको 11औं समयबाट औपचारिक रूपमै यस्तो माग अघि सारिएको जानकारी। आफ्नो हातबाट कसैको ज्यान नजाओस् भन्दै सामाजिक सञ्जालमा दुखेसो पोखेका नेपाली ब्रोले आफ्नै श्रीमतीको गरे हत्या। ईश्वरी भुजेल मृत्यु प्रकरण नेपाली ब्रो सहित 4 जना पक्राउ, अनुसन्धान गर्न 5 दिनको म्याद थप। लगातार हत्या श्रृङ्खला, विज्ञ भन्छन् प्रविधिको दुरुपयोग र नैतिक शिक्षा अभाव। कम्बोडियामा 66 नेपाली सम्पर्कविहीन। सबै नेपाली नागरिकहरूलाई यथाशीघ्र कनेक्टिङ फ्लाइट सहितको टिकटको व्यवस्था गरी 12 जुनभित्र नेपाल फर्किन अनुरोध। आर्थिक समाचारमा काठमाडौँमा 3 नयाँ लग्जरी होटल सञ्चालनका लागि म्यारियट र सिजी बीच सम्झौता। दुवै होटल सन् 2031 सम्ममा सञ्चालनमा ल्याउने लक्ष्य। नेपालको पर्यटन क्षेत्रलाई विश्वस्तरीय बनाउने अपेक्षा। म्यारियटसँगको साझेदारीले पर्यटनलाई विश्वस्तरमा पुर्याउने चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीको भनाई। इभी ट्याक्सी चलाएर 1.5 लाखसम्म आम्दानी। बढ्दो इन्धनको मूल्य र मर्मत सम्भारको उच्च खर्च मुख्य कारण। वातावरणीय प्रदूषणबाट आजित चालक र यात्रु दुवैका लागि वरदान साबित। इभीका लागि देशभर 10,000 चार्जिङ स्टेसन निर्माण गर्न सुझाव। नेपालमा इभी प्रवर्धनका लागि अवसर, चुनौती र सम्भावना सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक। मुलुकभर 10,000 चार्जिङ स्टेसन निर्माण गर्नुपर्नेमा जोड। धितो रोगका सम्बन्धी विवादमा सर्वोच्च अदालतको व्याख्या। हस्ताक्षर गरिसकेपछि प्रक्रियागत त्रुटि देखाएर दायित्वबाट उम्कन मिल्दैन। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाको विरोधभाषी अडान नै वार्ताको मुख्य समस्या भएको इरानको दावी। अमेरिकाले इरानका अधिकारीहरू स्वीकार गर्नुपर्ने र प्रतिबन्ध हटाउनु पर्ने इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बागेईको माग। इरान युद्धले तेल बजारमा ओपेक प्लसको प्रभाव कमजोर, उत्पादन बढाउने तयारी। इरान वार्ताबारे अमेरिकी अधिकारीमाथि इजरायलले जासुसी गरेको आशंका। पेन्टागनले इजरायलबाट बढ्दो जासुसी जोखिमबारे चिन्ता व्यक्त गर्दै यसलाई स्वीकार्य सीमा नाघेको उल्लेख। खेल प्रसङ्गमा बालेन सरकारसँग आशा बोकेर अमेरिकाबाट आए धुर्मुस। रङ्गशालाको हिसाब सल्टाउन निर्णायक प्रयास। समस्या समाधानमा कानुन मन्त्री सविता गौतमले लिइन् अग्रसरता। उधारोमा सामान दिएका सप्लायरहरूसँग छलफल। विश्वकप सुरु हुनुअघि मेक्सिको सिटीमा मानव लहरको विश्व कीर्तिमान प्रयास। विश्वकप 2026 कडा टच लाइन फिक्चर्स, उत्कृष्ट प्रशिक्षकहरू हुँदैछन् आम्ने सामने। आफ्नो अन्तिम विश्वकपका लागि लियोनेल मेस्सीले सार्वजनिक गरे विशेष बुट the last ट्याङ्गो। र विश्वकप खेल्न अमेरिका पुगेका इराकी स्ट्राइकरलाई विमानस्थलमै 7 घण्टा केरकार, फोटोग्राफरलाई देश प्रवेशमा रोक।